हामीले हेर्ने आँखा दुईवटा छ भने हामीले हेर्ने आँखा हजारौँ छन् भन्छ क्या। हो त्यो हुने क्रममा पनि हिजोको दिनमा म झुलेको कति मान्छेले मलाई हेरिरहेको रहेछ क्या, मलाई देखिरहेको रहेछ होइन। मलाई आजको दिनमा देख्दाखेरिमा होइन, तिमी मोटाएछौ बाबु, तिमी धेरै राम्रो गरिरहेछौ, हिजो तिमी कस्तो भएर हिँडेको थियौ, आजको दिनमा तिमी राम्रो भएर हिँडिरहेछौ भने उनीहरू पनि खुसी छन् कि आजको दिनमा चाहिँ। नमस्कार, मेरो नाम चाहिँ राज र म एउटा पूर्व लागु पदार्थ सेवनकर्ता र अहिले म होप फाउन्डेसनमा चाहिँ होइन एउटा भोलिन्टियर स्टाफको पदबाट यो संस्थामा सर्भिस गर्दै आइरहेको छु। अब भन्नुपर्दा चाहिँ के हो भने पहिला अब रहरले खाइयो होइन, रहरले युज गर्यो, अब स्टेप बाई स्टेप भएको एकैचोटि त्यो मैले युज गर्ने लागु पदार्थ मैले डाइरेक्ट युज त गरेँ होइन, मैले जस्तो एउटा स्टार्ट सिगरेटबाट गरेँ होइन, पछि हुँदा हुँदा धेरै माथिसम्म पुगेँ क्या। त्यो अब भनौँ न त्यो अब एकदम bad days of my life क्या, एकदम नराम्रो दिनहरू थियो होइन। मलाई अझै पनि याद छ, आजभन्दा 4 वर्ष अगाडि जब म संस्थामा छिर्नुभन्दा अगाडि 17 जनवरीको दिन मलाई अझै पनि याद छ क्या। एउटा मैले डिसिजन पेन्डिङ गरेँ 18 जनवरी चाहिँ म चाहिँ संस्था जानुपर्छ भनेर मैले आएँ होइन। त्यसपछिबाट धेरै राम्रो कुराहरू हुँदै गयो। अब हिजोको दिनहरूमा चाहिँ अब मैले लागु पदार्थ युज गरे पनि मेरो जिम्मेवारीहरू थियो होइन, घरको जेठो छोरो घरको जिम्मेवारीहरू पुरा गर्दै आइरहेको थिएँ कि मैले आफू नपढे आफ्नो भाइ बहिनीले पढाउनु पर्ने कुराहरू थियो, मैले जिम्मेवारी पुरा गर्दै आइरहेको थिएँ। पछि अनम्यानेज हुन थाल्यो क्या, एकदम अनम्यानेज भयो। अब हुनुभन्दा एकदम भनौँ न ब्याड डेज के, अब ब्याड त्यस्तो पलहरू आयो होइन। त्यसपछि एउटा मैले छोड्नै पर्छ भन्ने कुरा मनमा लाग्यो नि त, अनि मैले आफै एउटा सरेन्डर गरेर एउटा संस्थाप्रति होइन, यो प्रोग्रामप्रति सरेन्डर गरी ल आजको दिनसम्म 4 वर्ष हुन लाग्यो होइन, राम्रै भइरहेको छ कि मेरो लाइफमा सबै कुरा राम्रै हुँदै गइरहेको छ, ठिकै छ। यसको लागि ग्रेटिट्युड दिन चाहन्छु संस्थालाई होइन, संस्थाको दाईहरूलाई, अग्रज दाईहरूलाई, जसले मलाई आजको दिनसम्म मलाई सपोर्ट गरिरहनु भएको छ क्या। खुसी छु, नसाबिना 4 वर्ष हुन लाग्यो, नसाबिना बाँचिरहेको छु। सायद संस्था नभएको भए होइन, दाइहरूको सपोर्ट नभए भए, मेरो एउटा त्यो डिसिजन राम्रो डिसिजन नगरे भए आजको दिनसम्म मेरो नाम रहँदैन थियो होला क्या। आज त्यही एउटा डिसिजनले गर्दा आजको दिनमा राम्रो भइरहेको छ मलाई होइन। आज दिनसम्म पनि म सर्भिस गरिरहेको छु होइन, संस्थामा सर्भिस गरिरहेको छु, आफूले पाएको म्यासेजहरू अरूलाई म्यासेज गाइड गरिरहेको छु। अब मेरो एउटा म्यासेजले अरूलाई काम गर्छ भने चाहिँ होइन, त्योभन्दा धेरै खुसी कुरा चाहिँ मेरो लागि हुँदैन जस्तो लाग्छ। त्यही एउटा क्युरियस भनौँ न, अब ड्याडहरूले खानुहुन्थ्यो होइन, ड्याडहरूले अङ्कलहरूले खानुहुन्थ्यो, अनि किन खा होला भनेर अनि हुन्छ नि त अब, अनि कोसिस एउटा हुन्छ नि त र क्युरियोसिटी, अब भर्खर 13-14 वर्षको उमेरमा होइन के चाहिँ रहेछ भनेर ट्राई गर्दा गर्दै अनि के के ट्राई गरियो गरियो होइन, एकदम भत्ताभुङ्गै बनाएँ कि मैले आफ्नो लाइफ चाहिँ। आफू मात्रै म मात्रै होइन कि त्यो भत्ताभुङ्गो भएको चाहिँ म लगायत मेरो परिवार पनि भत्ताभुङ्गो भयो क्या। अनि परिवार भत्ताभुङ्गो भयो, मेरो सोसाइटी भत्ताभुङ्गो भयो। आजको दिनमा यस रिकभरीमा आइसकेपछि हुन्छ नि त, मेरो परिवारले चाहिँ यो धेरै ठुलो मबाट एक्सपेक्टेसन गरेको छैन होइन, आशा गरेको छैन, चाहिँ नसा नखाइदियोस् राम्रो गरोस् भन्ने चाहिँ मात्र छ होइन। त्यही भएर एउटा ग्रेटिट्युड दिन चाहन्छु होइन मेरो संस्थालाई, मेरो संस्थाको दाईहरूलाई, अनि मेरो एउटा त्यो डिसिजनलाई क्या, जुन मैले डिसिजन गरेँ होइन, मलाई संस्था चाहिन्छ भनेर आएँ म होइन। त्यो दिन मेरो लागि धेरै एकदम 18 जनवरी होइन, एकदम मेरो एकदम गुड डिसिजन भएको दिन हो कि त्यो चाहिँ। त्यो क्युरियोसिटीले गर्दा खायो फर्स्टमा त। त्यही त हो नि, अब भन्छ नि त एउटा चुरोट गाँजा भन्दै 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 जान्छ नि त, स्टेप बाई स्टेप हुँदै गयो क्या। अब फर्स्टमा चुरोट खाएँ, चुरोटले गर्दा रमाइलो लाग्यो नि त, त्यसपछि त्यसभन्दा माथिबाट झन् रमाइलो हुँदै गयो, अनि योभन्दा के एउटा आफू झन् क्युरियोसिटी बढ्दै गयो क्या ममा, योभन्दा माथि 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 गयो, योभन्दा अझ रमाइलो हुन्छ नि त भनेको झन् क्युरियोसिटी हुँदा हुँदै गयो क्या। पहिला रहरले खान थाल्यो, पछि करले खानु पनि भयो क्या, शरीरले माग्न थाल्यो होइन। अनि हाम्रो प्रोग्रामले पनि भन्छ नि त, we admit that we are powerless over our addiction भन्छ नि त। त्यही कारण त्यही भयो कि म आफ्नो नसाप्रति शक्तिहीन थिएँ होइन, नभई नहुने कुरा थियो ममा होइन, नसा मैले चाहिने नै थियो। राति 10-11 बजे म सुत्छु भने पनि होइन, म बिहान 6 बजेदेखि 5 बजेदेखि आफ्नो त्यो चिजको लागि, त्यो सामान सब्सटेन्सको लागि चाहिँ होइन हिँडिहिँड्थेँ क्या म। जुन दिन पाएँ त्यो दिन आनन्दले निदाउँथेँ, त्यो दिन पाउँदैन, जुन दिन पाउँदैन थियो त्यो दिन म छटपटेर बस्थेँ क्या। अनि आजको दिनमा जब संस्थामा आएँ होइन, आउँदा मलाई पनि गाह्रो भएको थियो।
10-15 दिनसम्म निन्दा नलाग्ने, भोक नलाग्ने थियो। त बिस्तारै यहाँ अब म मात्र होइन रहेछ क्या, यो प्रब्लम म मात्र रहन्छ होइन, म जस्तो यहाँ 40-50 जनामा त्यही प्रब्लम रहेछ क्या। अनि मैले एकअर्काको साथ पाउँदै गएँ होइन, एकअर्काको हेल्प पाउँदै गएँ। त्यही हेल्पले गर्दा आजको दिनसम्म अब मैले हेल्प पाइ पनि रहेको छु होइन, मैले सक्दो हेल्प पनि गरिरहेको छु। मेरो एउटा मैले म्यासेज, पोजिटिभ म्यासेजहरू क्यारी गरिरहेको हुन्छु होइन। मेरो पोजिटिभ म्यासेजले अरूलाई काम गर्छ कि किन, मलाई त काम गरेको हो नि त। मेरो दाइहरूले मलाई जुन पोजिटिभ म्यासेज दिनुभएको थियो त्यसले मलाई त काम गरेको हो नि त। अनि म अबको दिनहरूमा पनि अरूलाई काम गर्छ कि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही सर्कल नै भयो, त्यही सर्कल त्यस्तै भयो नि त। सर्कल भन्दा पनि अब मैले खाने टाइममा त अब आजभन्दा धेरै त्यो टाइममा धेरै सजिलो थियो नि त। आजभन्दा 20-22 वर्ष अगाडि धेरै सजिलो थियो नि त। मैले युज गर्ने, मैले 14-15 वर्ष उमेरमा मैले जब युज गर्ने सब्सटेन्सहरू युज गर्ने टाइममा त्यतिकै सजिलो थियो, एकदम छ्यापछ्याप्ती पाइन्थ्यो अनि जहाँ पनि पाइने। अब अहिले पसलमा हुन्छ नि अब सामान किने जस्तो, अब चाउचाउ किने जस्तो, अरू दुध किने जस्तै थियो कि हाम्रो मेरो टाइममा चाहिँ क्या। त्यो टाइमले गर्दा पनि हुन्छ नि, सबैले खायो के रहेछ त, म पनि खान्छु, म पनि ट्राई गर्छु भन्दा भन्दै भन्दा भन्दै 20-22 वर्ष बितिसकेको थाहा छैन रहेछ क्या मलाई। एकदम भन्यो भने वर्स्टभन्दा वर्स्ट हुँदै गयो क्या मेरो। अब एउटा जस मेरो पनि एम थियो एउटा होइन, राम्रो स्टुडेन्ट थिएँ म पनि होइन, जस्ट फर्स्ट नभए पनि टप 5मा पढ्ने स्टुडेन्ट होइन। अनि जब अब 6-7देखि स्टार्ट गऱ्यो अनि एसएलसी दिने टाइममा एकदम वर्स्ट नै भयो क्या मेरो। एसएलसी नि बिग्रियो होइन, एसएलसी बिग्रियो। त्यसपछिबाट अनि झन् फर्स्ट एड हुन थाल्यो नि त, घरबाट प्रेसर आउनु थाल्यो, किन तैँले गर्दा यस्तो भयो उस्तो भयो, प्रेसर आउनु थाल्यो। अनि एसएलसी बिग्रियो, झन् आफू फर्स्ट एड हुन थाल्यो। फर्स्ट एड चाहिँ यस्तै रहेछ, पढाइसढाइ चाहिँदैन मलाई, पढाइले के गर्ने हो र भनेर अनि छोडिदिएँ मैले होइन। अनि त्यही त एउटा सहारा चाहिन्छ भन्छ नि त, आफूलाई दुःखको बेलामा सहारा चाहिन्छ भन्छ नि त, मेरो सहारा नि त्यही भइदियो क्या। त्यसलाई त्यही अपनाउँदै गएँ होइन, अपनाउँदै गएँ, लास्टमा त्यो मेरो सहारा होइन रहेछ क्या, त्यसले मलाई झन् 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 दलदलमा फसाउने चिज रहेछ होइन। त्यो कुरा बुझ्नको लागि पनि हुन्छ नि मलाई 20-22 वर्ष लाग्यो क्या। 20-22 वर्ष पछि 20-22सम्म त मैले म्यानेज गरेर खाइरहेको थिएँ होइन, चलिरहेको थिएँ, भइरहेको थियो होइन। जब अनम्यानेज हुन थाल्यो होइन, अनि अब घरको मान्छेले अब हुन्छ नि त, घरको मान्छे अरू साथीभाइको लागि जहिले पनि घरको मान्छेसँग जहिले पनि नराम्रो भयो होइन। तर लास्टमा मैले अन्तिममा के बुझेँ भन्दा मलाई चाहिने साथीभाइ होइन रहेछ क्या, मेरो परिवार नै मलाई चाहिँदो रहेछ होइन। अनि जस खुसी लाग्छ आज दिनमा पनि होइन, मेरो परिवारले मलाई यस ठाउँमा ल्याइदिनु भयो क्या होइन। नल्याइदिएको भए सायद मेरो अस्तित्व रहँदैन थियो होला होइन। एकदम वर्स्टभन्दा वर्स्ट कन्डिसनमा थिएँ क्या म, हुन्छ नि त, दिन सम्झिनु पनि चाहँदिनँ क्या अहिलेसम्म। कहिलेकाहीँ हुन्छ नि त एउटा त्यो के भन्छ एउटा लुसिफर जस्तो क्या, एउटा हुन्छ नि त ब्याड मेमोरी जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो दिन सम्झिँदा पनि झसाइङ्ग हुन्छ कि अझै पनि कि म त्यो थिएँ र भन्ने जस्तो लाग्छ कि मलाई। तर आज दिनमा त्यो छैन होइन, त्यो संस्थाप्रति परिवारप्रति होइन अझै पनि छ। ड्याड हुनुहुन्न होइन, त्यही पनि म ड्याड नभए पनि एउटा बहिनी छन्, भाइहरू छ होइन, तिनीहरूलाई अझै पनि म घरको जेठो बच्चा भए पनि, जेठो सन्तान भए पनि आज दिनमा उनीहरूले मलाई कान्छो जस्तो ट्रिट गरिरहेको छ क्या, माया गरिरहेको छ मलाई होइन। एउटा अब पे ब्याक भन्ने चाहिँ होला सायद होइन, मैले हिजोको दिनमा मैले सायद केही राम्रो गरेको थिएँ र आज दिनमा मैले पे ब्याक पाइरहेको छु होइन परिवारबाट। खुसी लाग्छ आज दिनमा यो कुराहरू गर्ने। अनि आजको दिनमा त्यो हुन्छ नि, अब हजुरले सोध्नु भयो नि त अघि, यो फोटो आउँदा भिडियो आउँदा के मलाई लाग्दैन क्या। हिजोको दिनमा त्यही टोलमा यसरी नै म एकदम अस्तव्यस्त भएर हिँडेको थिएँ नि त, एकदम झुल्दै हिँड्ने, एकदम केही गरिरहेको छु पनि थाहा थिएन के मलाई। तर त्यस्तो भएर हिँड्दा त मलाई लाज लागेन भने आज दिनमा म क्यामेरामा आउन मलाई के को लाज? आज दिनमा मेरो केही एउटा मैले भनेको कुराहरूले कसैलाई काम गर्छ भने मलाई खुसी लाग्छ नि त। मैले के पाएँ र के दिएँ भन्ने कुराहरू हुन्छ नि त। जे पाएँ मैले त्यही दिइरहेको छु आज दिनमा होइन। अब कुलता फसाएको व्यक्ति होइन, अब उसले त कसैको बिगारे त हुँदैन होइन, नबिगारे पनि एउटा हेर्ने दृष्टिकोण चाहिँ अर्कै हुँदो रहेछ क्या। जुन दृष्टिकोण हिजोको दिनमा मैले पनि सोसाइटीमा जुन मान्छेहरूलाई चिन्दैन थिएँ कि मैले अहिलेसम्म पनि म चिन्दिनँ त्यो मान्छेहरूलाई होइन। अब हामीले एउटा संस्थामा पनि भन्ने तरिका छ नि त, एउटा भन्ने के भनिन्छ भने हामीले हेर्ने आँखा दुईवटा छ भने हामीले हेर्ने आँखा हजारौँ छन् भन्छ क्या। हो त्यो हुने क्रममा पनि हिजोको दिनमा म झुलेको कति मान्छेले मलाई हेरिरहेको रहेछ क्या, मलाई देखिरहेको रहेछ होइन। अनि आजको दिनमा म सुध्रेर हिँड्ने बेलामा तिनीहरू चाहिँ म मात्र खुसी होइन, मेरो परिवार मात्र खुसी होइन कि त्यो सोसाइटीको मान्छे पनि खुसी छन् क्या। मलाई आजको दिनमा देख्दाखेरिमा होइन, तिमी मोटाएछौ बाबु, तिमी धेरै राम्रो गरिरहेछौ, हिजो तिमी कस्तो भएर हिँडेको थियौ, आजको दिनमा तिमी राम्रो भएर हिँडिरहेछौ भने उनीहरू पनि खुसी छन् कि आजको दिनमा चाहिँ। हिजो दिनमा हेर्ने दृष्टिकोण एकदम नकारात्मक थियो। म राम्रो काम मैले आफ्नो लागु पर्दा आफ्नो चोइस अफ केमिकल युज गरेर मैले राम्रो काम गरेँ भने रेकर्ड कुनै पनि छैन क्या। तर आजको दिनमा मैले नखाइकन हिँड्दा धेरै रेकर्डहरू छन् मेरो। रेकर्ड मलाई मैले रेकर्डै बनाउनु पर्छ छैन होइन, मैले कसै सानो हेल्प गर्दा पनि त्यो मेरो लागि मेरो लागि आजको दिनमा प्राउड फिल हुन्छ क्या। आजको दिनमा मैले हेल्प गरिरहेको छु अनि निस्वार्थ रूपले आजको दिनमा संस्थामा सर्भिस गरिरहेको छु, आफ्नो परिवार सोसाइटीको लागि केही गरिरहेको छु। यो कुराहरूले गर्दा चाहिँ हुन्छ नि अब आफूमा हेर्ने दृष्टिकोण, हिजोको हेर्ने दृष्टिकोण र आजको हेर्ने दृष्टिकोण चाहिँ धेरै चेन्ज भएको छ मेरो सोसाइटीको, मेरो इभन मेरो फ्यामिलीको। हिजोको दिनमा भने नि अब मेरो कुरा गर्नुपर्दा परिवारको बारेमा नकारात्मक भन्न खोजेँ होइन मैले होइन। म संस्थामा आएँ होइन, संस्थामा आएको 6-7 महिनापछि मेरो फ्यामिली भिजिट भयो क्या। 6-7 महिनापछि फ्यामिली भिजिट भयो। अब जाडोमा आएको लुगा गर्मीमा आइपुगेको थियो कि मेरो होइन। अनि त्यो कुराले मैले नकारात्मक सोचिनँ कि मैले आफूलाई पोजिटिभ लिएँ, त्यसलाई हिटिङ बटन बनाएँ होइन। मेरो परिवारले मलाई कतिसम्म घृणा गर्दो रहेछ त। संस्थामा आयो, 6 महिनापछि आयो, मेरो लुगा दिएर गयो, ढोकाबाट लिएर गयो, मलाई भेटेन। त्यो कुरालाई मैले नकारात्मक सोचिनँ क्या मैले, किनभने गल्ती मैले गरेँ हो नि त। मेरो गल्तीले कारणले गर्दा मेरो परिवारले मलाई यस्तोसम्म सोच्दो रहेछ, मलाई अबको दिनमा चाहिँ मैले के गर्नुपर्छ है भन्ने कुराहरू गरेँ मैले होइन। अनि जब मेरो 10 महिना भयो, मेरो परिवार लिन आउनुभयो क्या मलाई। अनि मैले परिवारलाई भन्दा आफ्नै मैले एउटा हुन्छ नि त, अब गड्स will भन्छ नि त, भगवान्को इच्छामा भन्छ नि त। अनि मैले दाइहरूलाई सोधेँ, मेरो दाइ हुनुहुन्छ होइन, दाइलाई मैले सोधेँ होइन, दाइ म के गरौँ त भनेर सोद्धाखेरिमा दाइले के भन्नुभयो भने 10 महिना भइसक्यो, अब 2 महिनापछि एउटा रिकभरी केक भन्छ नि त हाम्रो, एक एक वर्षमा काट्ने, त्यो रिकभरी केक काट अनि त्यसपछि जाऊ भन्नुभयो क्या। मैले हुन्छ भने होइन। घरको मान्छेले मैले त्यही कुरा गरेँ क्या, तर घरको मान्छेले मलाई त्यतिखेर मलाई बुझेँ क्या त्यतिखेर चाहिँ, किनभने यहाँ संस्थामा आइसकेपछि जानलाई सबले जानलाई हतार मात्र हुन्छ क्या, मलाई जानलाई हतार भएको थिएन नि त। मेरो अनि भाइ आएको थियो होइन, मम्मी आउनु भएको थियो, अनि उनीहरूले भने क्या मलाई चाहिँ होइन, ल तिमीले त्यो जान्न, मैले तिमीले डिसिसन सोध्न खोजेको थिएँ, तिम्रो डिसिसन होइन, तिम्रो जान्छौ भन्छौ भनेर सोचेको थिएँ, तर तिम्रो जान्न भन्यौ होइन, त्यो डिसिसन तिम्रो राम्रो डिसिसन रहेछ। अनि जब मैले 1 वर्ष केक काटेँ होइन, 365 दिनको केक काटेँ, झन् त्यसपछि म आफूलाई आफूलाई होप एन्ड करेज पाएँ कि हुन्छ नि त। अब आफू आफू के गर्नु चाहिँ पर्छ है, now or never भन्ने कुराहरू थियो कि ममा चाहिँ, किनभने मेरो ड्र'ग्सकाे कारणले गर्दा हुन्छ नि त, मेरो अब रिलेसनसिप बिग्रिसकेको थियो होइन, अनि वाइफसँग रिलेसन राम्रो थिएन, फ्यामिलीसँग राम्रो रिलेसन थिएन, अनि त्यो कुराले मैले बाहिर गएर बनाउन सक्दैन थियो होला क्या। तर संस्थामा बसेर संस्थामा एउटा सर्भिस गरेपछि हुन्छ नि त, त्यो कुराहरू बिस्तारै बनाउँदै गएँ क्या मैले। आजको दिन by the grace of God होइन, त्यो कुराहरू एकदम राम्रो भइरहेको छ होइन। बिग्रिसकेको रिलेसनसिप, भत्किसकेको रिलेसनसिप पनि आज दिनमा एटलिस्ट हामी सँगै छौँ क्या, त्यो कुरामा चाहिँ खुसी लाग्छ कि मलाई आज दिनमा चाहिँ होइन। अनि उसले पनि बुझिदियो होइन, सपोर्ट दिनुपर्ने, फ्यामिली सपोर्ट धेरै चाहिन्छ, मैले फ्यामिली धेरै सपोर्ट गऱ्यो होइन। अनि मेरो जुन अब रिलेसनसिप थियो वाइफ चाहिँ होइन, वाइफसँग रिलेसनसिप आज दिनमा राम्रै भइरहेको छ क्या। हिजो दिनमा यहाँबाट फोन गर्ने क्रममा पनि हुन्छ नि त, उसको नम्बर ब्लक लिस्टमा थियो कि, अनि यहाँबाट कहिलेकाहीँ बाहिर जाने क्रममा अनि मैले उसलाई गएर कुरा गर्न खोज्थेँ होइन, ऊ ममा टाढिँदै जान्थ्यो क्या, किनभने मैले बारम्बार बारम्बार धोका दिएको व्यक्ति हो नि त, बारम्बार उसको ट्रस्ट ब्रेक गरेँ होइन। अनि उसको फ्यामिलीले पनि हुन्छ नि त, अब ठिक छ अब नबस्ने भए डिभोर्स गर होइन, छुटेर बस भन्ने कुरा भइसकेको थियो क्या। तर मैले हार मानिनँ क्या, हिजोको दिनमा मैले हार मान्नु हुँदैन, मैले चाहिँ केही न केही गर्नुपर्छ भनेर होइन कोसिस गरी प्रयास गर्दा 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 आज दिनमा होइन सँगै छौँ हामी, खुसी लाग्छ होइन। परिवारको ट्रस्ट छ आजको दिनमा, कहीँ जानु पर्दैन। आज हिजोको दिनमा कहाँ जानु लागेको, के गर्नु लागेको भन्ने क्वेसन मार्क थियो भने आज दिनमा त्यो कुरा चाहिँ छैन क्या मसँग चाहिँ क्या। आज दिनमा अलिअलि भए पनि, थोरै भए पनि, धेरै चाहिँ छैन होइन, थोरै भए पनि चाहिँ ट्रस्ट चाहिँ बिल्डअप गरेको छु होइन। संस्थाको साथ छ मसँग, फ्यामिलीको साथ छ, आफ्नो रिलेसनसिप जुन हिजोको दिनमा मेरो फ्यामिलीसँग जुन चाहिँ वाइफ्सको फ्यामिलीसँग जुन रिलेसनसिप थियो आज इभन त्यो कुराहरू छैन कि आज दिनमा चाहिँ होइन, राम्रै भइ हुँदै गइरहेछ। मेरो रिह्याब चाहिँ पहिलो हो, तर मेरो ट्रिटमेन्ट चाहिँ सेकेन्ड ट्रिटमेन्ट हो। योभन्दा अगाडि पहिला 4 महिना बसेर गएँ होइन, त्यतिखेर चाहिँ फुल नेगेटिभ थियो कि, परिवारले मलाई यस्तो ठाउँमा राखिदियो, यस्तो ठाउँमा यस्तो गर्यो, फुल नेगेटिभ नै थिएँ म होइन। प्रोग्राम मैले कार्यक्रम बुझ्नै पाइनँ क्या, 3-4 महिनामा हुन्छ नि, 3-4 महिना। अनि ममा के थियो भने एउटा मनमा रिजर्भेसन चाहिँ थियो कि म यहाँबाट निस्केपछि एकचोटि चाहिँ खान्छु भन्ने थियो क्या होइन। त्यही एउटा गल्ती सबभन्दा ठुलो ब्याड डिसिसन थियो मेरो लागि होइन। यहाँ निस्किसकेपछि युज गर्दै रिल्याप्स भयो होइन। रिल्याप्स हुने क्रममा चाहिँ हुन्छ नि पहिलाको भन्दा वर्स्ट कन्डिसनमा पुगेँ क्या म। अब पहिला एउटा सब्सटेन्स छुट्टै सब्सटेन्स थियो भने पछि त्योभन्दा डरलाग्दो सब्सटेन्स युज गर्न थालेँ क्या मैले। एकदम डरलाग्दो नै थियो कि मेरो लागि चाहिँ त्यो कुराहरू चाहिँ क्या। त्यसले गर्दा मैले अब हुन्छ नि हेल्थ क्राइसिस पनि भोग्नु पऱ्यो होइन। हेल्थ क्राइसिस भोग्दा भोग्दा अब चाहिँ भएन, अब चाहिँ हुन्छ नि यो चाहिँ हुँदैन, अब चाहिँ मैले अझै पनि यो युज गरिराख्यो भने भोलिको दिन अझै योभन्दा धेरै हेल्थ क्राइसिस भोग्नुपर्छ भनेर मैले एउटा फ्यामिलीलाई भनेँ होइन, होइन म संस्था जान्छु, संस्था दाइहरूलाई बोलाइदियो, किनभने यहाँ संस्थामा डाइरेक्ट आउँछु भनेर आउनु पाएन नि त, जिम्मेवारी लिने मान्छे हुनुपर्छ। मैले भाइलाई भनेँ, भाइले बोलाइदिनु भयो, आयो दाइहरू आउनुभयो, दाइहरूसँग आउँदा मैले आफ्नो ब्याग स्याग आफ्नो चाहिने कुराहरू हुन्छ नि मैले आफूले बोकेर आएँ कि म संस्था चाहिन्छ भन्ने कुराहरू थियो कि। अनि आज पनि छ त्यो कुराहरू, मैले 4 वर्ष क्लिन भइसक्दा पनि होइन त्यो हेल्थ क्राइसिस मैले अझै पनि भोगिरहेको छु क्या।
मेरो त्यो कुराहरूले गाह्रो बनाउँछ कहिलेकाहीँ होइन। तर आजको दिनमा किन मलाई गाह्रो बनायो भन्दा त हिजो दिनमा मैले त्यो के न भयो के भने त केमिकल युज गरिरहेको थिएँ नि त, त्यो केमिकलले गर्दा मलाई त्यो हेल्थ क्राइसिसको कहिले पनि तनावै भएन क्या। आज दिनमा म एकदम रिकभरी छु, क्लिन छु। अनि अबको कुराहरूले अहिले चाहिँ मलाई हेल्थ क्राइसिस भोगिरहेको छु कि मैले चाहिँ। त्यहीबाट अहिले त्यो डिसिजनले गर्दा अझै पनि गाह्रो हुन्छ होइन। मैले सायद त्यो नगरेको भए त हेल्थ क्राइसिस मैले भोग्नु पर्दैन थियो होला होइन, मैले खुट्टाले गाह्रो हुँदैन थियो होला कि त बाहिर ग्रेस अप त्यो कुराहरू। अब त्यो त्यतिखेर मैले डिसिजन नगरेको भए होइन, म आज दिनमा सायद त्यो कुरा पनि हुँदैन थियो होला क्या। त्यो एउटा मेरो डिसिजन मलाई धेरै राम्रो हुँदै गइरहेको छ कि आज दिनमा चाहिँ क्या, परिवारदेखि लिएर संस्थापट्टिदेखि लिएर होइन। संस्थामा आज दिनमा ट्रस्ट बिल्डअप गरेको छु होइन, के पर्ने बित्तिकै दाइहरूले बोलाउनुहुन्छ होइन, संस्थामा सर्भिस गरिरहेको छु, खुसी छु। हेल्थ क्राइसिस भन्नाले अब युज गर्ने क्रममा त्यही त हो नि, अब खुट्टाको क्राइसिसहरू भयो मलाई होइन। अनि खुट्टा क्राइसिस हुने बित्तिकै मैले अब यो अब पनि मैले आफूले आफूलाई रियलाइज गरेँ नि त, खाएर पनि के हुँदा पनि एउटा युज गर्ने टाइममा सफरिङ हुँदा पनि मैले चाहिँ के ट्राई के सोचेँ भने अब पनि मैले गरेँ भने लास्टमा मेरो खुट्टै रहँदैन कि जस्तो मैले फिल गरिसकेको थिएँ क्या। तर आज त्यो मैले डिसिजन गरेँ र होइन, मैले त्यो संस्थामा आएँ, संस्थामा आइसकेपछि त्यो हेल्थ क्राइसिस मैले भोग्नु परेन कि आज दिनमा चाहिँ। तर अहिले पनि मलाई गाह्रो हुन्छ, बस्ने बेलामा उठ्ने बेलामा कहीँ धेरै दौडिनु हुँदैन होइन, अझै पनि गाह्रो हुन्छ, खुट्टाहरू दुख्छ होइन। तर सायद मैले त्यो यहाँ नआएको भए सायद मेरो खुट्टै हुँदैन थियो कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। मेरो हेल्थ क्राइसिसहरू चाहिँ मैले भोगेँ, अब त्योभन्दा अगाडि चाहिँ अब भोग्नु नपरोस् आज दिनसम्म चाहिँ होइन। म अझै पनि स्योर चाहिँ छैन क्या, भोलिको दिनमा म खान्न भन्ने चाहिँ छैन क्या मलाई। भोलिको दिनमा मान्छेको मन त हो, जे पनि हुनसक्छ नि त। तर अब चाहिँ मैले सक्दो चाहिँ कोसिस चाहिँ गरिरहेको छु होइन, अबको दिनहरूमा चाहिँ त्यो नहोस् भन्ने कुरा हो कि। किन संस्था आजको दिनमा म संस्था सपोर्ट छ नि त, म संस्थामा धाइरहेको हुन्छु, आइरहेको हुन्छु। संस्था सपोर्ट भएन नभएको भए चाहिँ म आज दिनमा चाहिँ म यहाँ संस्था 22 महिना सर्भिस गरेर जब म निस्किएँ नि त, अनि सबैले भन्थ्यो क्या, यो चार दिवारीभित्र बसेर रिकभरी हुनु धेरै सजिलो छ, यो चार दिवारी बाहिर निस्केर रिकभरी गर्नु गाह्रो छ भन्थ्यो क्या। मलाई आजको दिनमा होइन 22-20 महिना जस्तो भइसक्यो क्या, मैले बाहिर बसेर पनि मैले सर्भिस गरेँ, बाहिर बसेर पनि आजको दिनमा म एउटा क्लिन भएर बसिरहेको छु। किन भन्दा म सर्भिस गरिरहेको छु नि त, संस्थामा धाइरहेको छु होइन। अब मेरो म हुन्छ नि, म हप्ताभरि पनि अब मेरो पसल छ, आर्ट पसल छ, मेरो मित्र आर्ट्स भन्ने मेरो पसल हो होइन, त्यहाँ मेरो अब मैले गरिरहेको छु। त्यहाँ पनि कहिले क्लाइन्टसँग डिस्कस हुन्छ होइन, कहिले फ्यामिलीसँग डिस्कस हुन्छ। त्यो कुराहरूलाई मैले कसरी गर्ने त, डिल गर्ने त भन्नाले मैले त्यही सोचिरहेको हुन्छु क्या। त्यहाँ जान्छु, संस्था जान्छु, दाइहरूसँग कुरा गर्छु होइन, अनि दाइहरूसँग कुरा गरेर बापत मलाई के रिलिफ हुन्छ भनेर सोच्छु नि त। अनि यहाँ गेटबाट छिर्ने बित्तिकै त्यो आफै आफ हिल हुन्छ क्या मलाई। त्यो मैले दाइहरूसँग कोहीसँग कुरै गर्नु पर्दैन क्या। त्यो मै बस्ने घरमा क्या, म बस्ने जुन घरमा बस्थेँ नि त, त्यसको हाम्रो घरपट्टिको छोरा हुनुहुन्थ्यो कि एकजना, अनि एकछिन अगाडिसम्म क्या अब हामीसँगै हुन्छ नि त अब, अनि सँगै खायौँ होइन, सँगै खायौँ। अनि वर्ल्ड कप यस्तै चलिरहेको थियो, 2006को कुरा होला कि सायद, त्यो वर्ल्ड कप चलिरहेको थियो होइन। अनि एकछिनपछि सँगै बसेर म तल गएँ, आफ्नो रुममा गएँ होइन। रुमबाट एकछिनपछि त आउँदाखेरिमा त अनि रेस्ट इन पिस होइन, दाइको त्यस्तो त्यस्तो भयो भन्ने कुराहरू आयो कि। एकछिन अगाडिसम्म, आधी घन्टा अगाडिसम्म आफूसँगै बसेर बसिरहेको मान्छे आधी घन्टापछि छैन कि। मैले भोगेको छु कि यो चाहिँ कुरा होइन। अब त्यो दाइलाई मैले उठाउनु पऱ्यो होइन। अनि हुन्छ नि त अब त्यस्तै गरेर अब साथी थियो एकजना, त्यो साथी पनि हुन्छ नि त अब सँगै खाएर हिँडेको, सँगै खाएर अब सँगै बेडमा सुत्नेलाई भोलि बिहान छैन कि। त्यो एकदम दुःख लाग्दो कुरा हो क्या मेरो लागि चाहिँ त्यो चाहिँ होइन। अहिलेसम्म बिर्सिन सक्दिनँ कि, कहिलेकाहीँ त्यो सपनामा पनि आउँछ कि मेरो लागि, ड्रिममा पनि आउँछ क्या, कहिलेकाहीँ सँगै छेउ अहिलेसम्म त सँगै मसँग छेउमा सुतिरहेको हो कि जस्तो लाग्छ कि मलाई। त्यसपछिबाट त्यो बित्यो होइन, बितेपछि मैले क्राइसिसहरू भोग्नु पऱ्यो, भोग्नै पर्छ। पुलिस केसहरू भयो होइन। पुलिस केसबाट अब जुन साथीहरू मसँग थियो त्यो साथीहरू कोही पनि साथ दिएन क्या। त्यो टाइममा मेरो साथ दिने मलाई मेरो परिवार नै थियो क्या। तैपनि मैले त्यस्तो त्यस्तो भइसक्दा पनि हुन्छ नि त अब छोड्नुपर्छ है, त्यो यो चिज चाहिँ अप्नाउनु हुँदैन भन्ने लागेन क्या मलाई क्या। साथी बितिसक्दा पनि हुन्छ नि त, साथी बितिरहेछ होइन, आफूलाई केस परिरहेछ, आफूलाई त्यो कुरा मतलब छैन, हिजो राखेको सब्सट्यान्स चाहिँ कहाँ छ भन्ने म खोज्न थालेँ कि। किन त्यतिखेरसम्म म पावरलेस भइसकेको थिएँ होइन, मलाई नभई नहुने भइसकेको थियो नि त, मेरो चोइस अफ केमिकल मेरो सब्सट्यान्स चेन्ज नहुने नहुने भइसकेको थियो कि। त्यसले गर्दा म अब त्यो साथी बितिरहेको साथीको मतलब छैन होइन, अब कसैको पुलिस केसको मतलब छैन, मेरो सब्सट्यान्स के हो त, कहाँ छ मेरो सब्सट्यान्स, हिजो राखेको राति राखेको यो सब्सट्यान्स कहाँ छ त, त्यो खोज्न थालेँ क्या मैले क्या। एकदम वर्स्ट भन्छ कि मैले मेरो लागि त्यो वर्स्ट दिनहरू हो कि, एकदम सम्झिनै चाहँदिनँ कि त्यो एकदम आफ्नो सँगै साथी होइन, अब दाई त्यस्तो हुँदासम्म पनि आफूलाई छैन कि, मतलब छैन कि त्यो कुराहरू कि। तर जब आफूलाई पऱ्यो नि होइन, आफूलाई परेपछि थाहा भयो क्या, आफूलाई नपरेसम्म थाहा हुँदैन रहेछ कुराहरू होइन, कि पढेपछि थाहा हुन्छ भन्छ नि त होइन। अनि हाम्रो पनि यहाँ स्लोगनहरू छ होइन, एन एजुकेसन विथआउट ग्रेजुएसन भन्छ क्या होइन। यहाँ पनि हामीले ग्रेजुएसन गरेको छैन, तर पनि हामीले धेरै शिक्षाहरू पाएको छ, जुन शिक्षाहरू अहिलेको बाहिरको ब्याचलर पढ्ने स्टुडेन्ट पनि पाएको छैन होला क्या। यो शिक्षाहरू कहाँबाट पायो भन्दा त जुन कुरा हिजो दाइहरूले हामीलाई सिकाउनु, मैले आज दिनमा तिनीहरूलाई सिकाउने हो नि त। जस्तो आज मेरो क्लास हुन्छ, जहिले पनि म एउटा क्लास लिन्छु, जस्ट फर टुडे भन्ने क्लास हुन्छ बिहानको होइन, म क्लास लिन्छु यहाँ। मैले त्यो के क्लास लिने बेलामा त क्लासमा कसले मैले ब्याचलर गरेर पढाएको चिजहरू होइन नि त, ग्रेजुएसन गरेर मैले पढेको चिज होइन नि त। यहीँ पढेर यही संस्थामा बसेर आफ्नो साथीभाइ देखेर, साथीभाइको फ्यामिली देखेर मैले भोगेको कुराहरू हो नि त। जस्ट मैले त्यो कुराहरू मात्र मेसेज मात्रै क्यारी गरिदिइरहेको छु क्या। उसले अब त्यो सब्सट्यान्स अब उसको शरीरले पचाउन सकेन भनौँ न, के भयो होइन, अनि पछि थाहा भयो यसको कारणले हो भन्ने कुरा थाहा भयो। अनि पछि त्यसपछि मलाई अलिकति त्यसपछि चाहिँ अब हुन्छ नि त अझै पनि के त अब म त्यतिखेरसम्म म खाइरहेको थिएँ, सफरिङ थिएँ होइन, अनि त्यो कुराहरू म केलाउनै सक्दैन थिएँ क्या, मेरो कारणले हो कि होइन, अब उसले खायो गयो भन्ने हुन्थ्यो नि त, मैले पचाउनु सकेँ, मलाई केही भएन भन्ने लाग्थ्यो क्या मलाई चाहिँ क्या। तर त्यो होइन रहेछ नि त, सायद त्यो साथी आयो, सायद त्यो रातमा हामीले नखाएको भए होइन, अब त्यो चाहिने भन्दा बेसी त्यसलाई सब्सटेन्स युज नगराएको भए आज बाँच्थ्यो होला, आज एउटा म जस्तै गरेर एउटा कुनै संस्थामा सर्भिस गरिरहेको थियो होला, आफ्नो परिवारलाई साथ दिन्थ्यो होला नि त। आज पनि त्यो अब भन्छ नि त, अब उसको फ्यामिलीले मलाई भेट्दा के, मम्मीले भेट्दा हेर्नु होइन, अझै पनि त्यही कुरा सम्झिनुहुन्छ क्या, मलाई देखेर आँसु झार्नुहुन्छ क्या उहाँले। मलाई त्यो उसको आँसु मैले कता कता आफ्नो रिग्रेटको पार्टहरू देख्छु क्या मैले, सायद त्यो दिन भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ क्या, नगरेको भए होइन, त्यस्तो नभए भए जस्तो लाग्छ क्या मलाई चाहिँ अझै पनि। फिलै भएको थिएन मलाई त्यो कुराहरू चाहिँ होइन, ए यस्तै त हो नि, अब मान्छेको जात एक दिन बितिहाल्छ, उसको बाहना यही रहेछ भने अझै पनि के अब त्यो एउटा भन्छ नि एउटा रनिङ पार्ट के, आफ्नो प्रब्लमबाट भाग्दै हिँडेको क्या। अनि यहाँ स्लोगन दाइहरूले भन्नुहुन्छ, running away from the problem is not a solution के। अनि आजको दिनमा त्यो जस्तो लाग्छ कि मलाई चाहिँ क्या। अनि प्रब्लम मसँग छ भने त मैले यहाँ नेपाल छोडेर म अरू कुनै कन्ट्री गएँ भने पनि प्रब्लम त मसँगै जाने भयो नि त, मैले प्रब्लम यहाँ छोडेर जाँदिनँ नि त। अनि त्यही आजको दिनमा चाहिँ मैले के सिकाएको छु यहाँ क्लासेसहरूको दाइहरूको मेसेज के सिकाएको छु भने समस्याबाट भाग्ने होइन कि, त्यसको समाधान खोज्नु पऱ्यो नि त। अनि आज दिनमा समाधान खोजी पनि रहेको छु, समस्या हुन्छ मलाई पनि, अनि समस्या भयो भन्दैमा मैले खानु त भएन नि त, मैले खाने बित्तिकै के भयो त मेरो समस्या झन् बढ्यो नि त, समाधान चाहिँ होइन झन् बढ्दै गयो नि समस्याहरू, बरु त्यो कुराहरू के छ बरु होइन फेस आउट गर्ने। फ्यामिलीले मलाई अझै पनि शङ्का गर्छ, म इभन अहिलेसम्म पनि म 42-43 महिना भयो रिकभरी भएको, अहिलेसम्म मलाई शङ्का गर्नुहुन्छ। मैले के अहिले आजको दिनमा चाहिँ मैले के सोच्छु भने उहाँले मलाई शङ्का गर्नु भएन क्या, उहाँले मलाई केयर गर्नुभयो नि त। अझै पनि त्यो कुलतको बाटोमा नजाओस्, त्यो खाल्डोमा हाम नफालोस्, त्यो नराम्रो बाटो नहिँडोस् भने अझै पनि मलाई केयर गरिरहेको हो र मलाई झकझकाइरहेको हो क्या, ए हुन्न है हुन्न है भन्ने कुराहरू लाग्छ मलाई अझै पनि होइन। म कन्फिडेन्स छैन, म कन्फिडेन्स छु तर ओभर कन्फिडेन्स छैन कि म खान्न म ढल्दिनँ भन्ने कुरा चाहिँ लाग्दैन कि मलाई आजको दिनमा। कोसिस गरिरहेको छु होइन, सकेसम्म नखाउँ नगरौँ होइन, संस्थामा सर्भिसमा छु, सर्भिस गरिरहेको छु। आज दिनमा केही पर्ने बित्तिकै दाइहरूले बोलाउनुहुन्छ मलाई होइन, दाइहरूले कता थोरै भए पनि मैले ट्रस्ट बिल्डअप गरिरहेको छु दाइहरूको होइन, संस्था आइरहेको छु, धाइरहेको छु। म प्यासी हो नि त, म कुवामा जानु पऱ्यो नि त, मलाई ट्रिटमेन्ट चाहिएको छ नि त। हाम्रो पछाडि एउटा जोडिन्छ क्या, हाम्रो नाम चाहिँ अब कुनै टाइटल जोडिँदैन नि त हाम्रोमा त, एन एडिक्ट भनेर जोडिन्छ नि त। त्यो एन एडिक्ट भनेको म बेड त्यो डेड बेडसम्म नपुगेसम्म होइन, चिता लास नपुगेसम्म म एडिक्ट नै हुन्छु क्या। तर एडिक्टमा भने फरक छ नि त। हिजोको दिनमा म सफरिङ एडिक्ट थिएँ भने, हिजो यहाँ बस्ने बेला म क्लिन एडिक्ट थिएँ भने, म संस्था छोडेर गइसकेपछि मैले रिकभरिङ एडिक्ट हो नि त। मैले भत्केको बिग्रेको कुराहरू बनाउँदै कोसिस गरिरहेको छु कि आज दिनमा चाहिँ। कता कता त्यो अब बनिसकेको छैन, 0.1% मात्र मैले बनाउन सक्यो भने मलाई धेरै खुसी हुन्छ क्या। कोसिस गर्दैछु अझै पनि होइन, I will try my best, कोसिस गरिरहनेछु होइन। स्योर चाहिँ छैन अझै पनि, म अझै पनि स्योर चाहिँ छैन, म आफूप्रति स्योर पनि छैन होइन, म ढल्दिनँ म यो गर्दिनँ भन्ने कुराहरू क्या। किन मान्छेको लाइफमा आइसकेपछि कन्फिडेन्स राम्रो तर ओभर कन्फिडेन्स नराम्रो हो नि त। किनभने मैले देखाएको छु कि कतिजना अब हाम्रो काउन्सिलरहरू पनि हुन्छ नि त, 20 वर्षपछि पनि ढल्नु भएको छ नि त होइन र, 7-8 वर्ष प्रोग्राम चलाउँदा चलाउँदै संस्थामा हुँदा हुँदा पनि 10 वर्ष पछाडि 20 वर्ष पछाडि ढल्ने व्यक्तिहरू छन् त, रिल्याप्स भएको छन्, देखाएको छु नि त मैले। त्यही भएर म आजसम्म आफ्नो कन्फिडेन्सै छैन क्या। म खाँदै खाँदिनँ भने चाहिँ छैन होइन, जस्ट एउटा कोसिस चाहिँ गर्नेछु होइन, खाँदिनँ भनेर के। अनि हिजोको दिनमा एउटा चिजको लागि मैले धेरै चिज त्यागेको थिएँ नि त, परिवार त्यागेको थिएँ, समाज त्यागेको थिएँ, आफ्नो फ्यामिली त्यागेको थिएँ, हरेक चिज म त्याग्दै गएको थिएँ। तर आज दिन मैले एउटा चिज त्यागे बापत मैले सबै चिजको आज मैले गेन गरेको छु नि त। फ्यामिली ट्रस्ट छ अलिकति भए पनि होइन, संस्थाको ट्रस्ट छ मसँग। हुँदा हुँदा मैले एउटा सोसाइटीले पनि मलाई ट्रस्ट गर्न थालेको छ कि आज दिनमा। हिजोको दिनमा धिक्कारेको व्यक्ति हो नि त म त, एकदम साइड लगाइदिइसकेको व्यक्ति होइन। आज दिनमा कता कता पनि तिनीहरूले मलाई आजको दिनमा खुसी हुन्छन् मलाई देखेर, हुन्छ नि त। अब यस्तै भयो, यसै भएन, उसै भएन, म खाएरै बाँचिरहेको छु, अब खाएरै मर्छु भनेको जस्तो लाग्थ्यो मलाई पनि। तर त्यो रियालिटी मेरो रियालिटी होइन रहेछ क्या। यो नसा छोडेर पनि लाइफ त छ नि त। हिजोको दिनमा दुःखको साथी पनि मेरो चोइस अफ केमिकल थियो भने सुखको साथी पनि मेरो चोइस अफ केमिकल थियो क्या। आजको दिनमा मलाई त्यो कुरै पनि सुखको साथी पनि मेरो संस्था भएको छ, मेरो परिवार भएको छ भने दुःखको साथी मेरो संस्था परिवार भएको छ क्या। मलाई केही स्टेज पऱ्यो भने म संस्थासँग हेल्प माग्छु, अनि मेरो फ्यामिलीसँग हेल्प माग्छु, अनि सुख पऱ्यो भने यिनीहरूसँग आएर फ्यामिलीसँग सेयर गर्छु म आज दिनमा पनि। मेरो बाहिर साथीभाइ छैन, मेरो साथीभाइ भनेको यही हो, दाइहरू हुनुहुन्छ होइन। किनभने मेरो अझै पनि साथीभाइहरू अझै त्यही सफरिङ लाइफमै हुनुहुन्छ क्या। मलाई त्यो चाहिएको छैन नि त। म त्यही भएर पहिले हाई हेलो गर्छु, म पहिले साइड राखिदिन्छु कि म आफूले क्या। किन हाम्रो संस्थाले मलाई, मेरो प्रोग्रामले मलाई सिकाएको छ नि त, एबिसी गर्नु भन्छ नि त, avoid bad circle, avoid bad circumstance कुराहरू सिकाएको छ। त्यही कुराहरू म अप्लाई गरिरहेको छु आज दिनमा होइन। कोसिस गर्दैछु यो कुरालाई अझै पनि अगाडि लिएर जाउँ, मेरो कोसिस पक्कै पनि अवश्य सफल हुनेछ। त्यही हो त्यो मेरो हेल्थ क्राइसिस मैले हजुरलाई भनेँ अघि होइन, हेल्थ क्राइसिस कुराहरू। अनि त्यो एउटा हिटिङ बटम र रक बटम भन्छ नि त हाम्रो चाहिँ, यो अब चाहिँ म सुध्रिनै पर्छ भन्ने कुरा लाग्यो नि त। अब केही छैन क्या, एउटा हुन्छ नि त, एउटा रोडको बास भइसक्यो कि एकदम। घर हुँदा हुँदा पनि अब घर त छ, घरमा इज्जत छैन क्या, एकदम रोडको बास भएको व्यक्ति होइन। अनि अब चाहिँ मैले अब पनि गरेन भने त मेरो अब अरूलाई पनि देखिँ नि त मैले, आफ्नो अगाडि भएको व्यक्तिहरूलाई देखिएँ होइन। अनि त्यो अब चाहिँ म छोड्नै पर्छ, सुध्रिनै पर्छ, मैले केही चाहिँ गर्नुपर्छ भन्ने कुरा जब लाग्यो कि जब मेरो फ्यामिलीले 6-7 महिनापछि आएर भेट्न नभेटिकन जानुभयो होइन। अनि त्यो यिनी त्यही कुरालाई मैले हिटिङ बटम बनाएँ क्या। मैले चाहिँ अब चाहिँ मैले छोडेन भने अब चाहिँ now or never भन्ने कुरा भयो क्या। किनभने मेरो सबै चिज भत्ताभुङ्गै भइसकेको थियो क्या, केही बाँकी थिएन क्या। एउटा हुन्छ नि त, एउटा बनाएको घर पुरै उज्रिसक्यो क्या, पुरै भत्किसक्यो, हावाहुरीले गर्दा सबै उज्रिसक्यो क्या। तर एटलिस्ट त्यहाँ चाहिँ के बाँकी रहेछ भने जग्गा मात्र बाँकी रहेछ क्या त्यहाँ होइन। अबको दिनमा यो जग्गामा चाहिँ हुन्छ नि, मैले अब ढलान घर नबनाए पनि यो ठाउँ मैले बाँस हालेर भयो भने म छाप्रो चाहिँ बनाउँछु है। मैले छाप्रो बनाएन भने त भोलिको दिनमा यो जग्गा पनि सकिन्छ क्या मेरो, यो ठाउँ पनि बाँकी रहँदैन नि त। अनि त्यही कुराले गर्दा मैले त्यही कुरालाई हिटिङ बटम बनाउँदै होइन, आज दिनमा जस घर बनाउन सकेको छैन होइन, जस्ता जस्ता केही पनि हाल्न सकेको छैन, एटलिस्ट त खाल्टो खने त्यहाँ त्यो ठाउँमा मैले बाँस चाहिँ गाडिरहेको छु कि आज दिनमा क्या। भोलि अवश्य पनि भोलि त्यसमा छानो हालौँला होइन, भोलि त भगवान्को कृपा भयो भने ढलान घर बनाउला। तर अहिले नै म निस्किने बित्तिकै, म भर्खर रिकभरीमा आउने बित्तिकै मैले सिधै ढलान घर बनाउँछु भने चाहिँ म हिँडेर म सक्दिनँ क्या, सजिलो छैन, धेरै गाह्रो छ होइन। यो चार दिवारीभित्र बसेर छोड्न सजिलो हुन्छ, तर चार दिवारी बाहिर गएपछि धेरै गाह्रो हुन्छ क्या। अहिलेसम्म पनि मेरो म बस्ने रुमभन्दा होइन ठ्याक्कै पारिपट्टिहरू अझ पारिपट्टि त्यही सर्कल त्यही छ क्या अझै पनि क्या। मेरो साथीभाइ छ, मैले देख्छु भेट्छु होइन, हाई हेलो गर्छु, म हिँडिदिन्छु क्या। अनि कहिलेकाहीँ त्यो हुन्छ मलाई पनि, कहिलेकाहीँ स्ट्रेस हुन्छ होइन, अनि कहिलेकाहीँ त लाइक खाइदिउँ क्या हो जस्तो लाग्छ क्या मलाई पनि। तर मैले के सोध्छु भने खाएपछि मेरो समस्या समाधान हुँदैन, म फेरि त्यो जेरोमा पुग्छु होइन। मेरो 42-43 महिना क्लिन डेट पनि केही महत्त्व राख्दैन, केही पनि मतलबै हुँदैन। म फेरि जेरोबाट स्टार्ट गरेँ भने हिजोको दिन बल्ल थोरै भए पनि रिलेसनसिप बिल्डअप भएको छ भने फेरि त भत्किन्छ नि त। त्यही भएर आजको दिनमा चाहिँ हुन्छ नि त्यो कुराहरूलाई चाहिँ आज साइड लगाएर होइन, मैले चाहिँ केही चाहिँ गर्नुपर्छ है। भर्खर 0.00001% मात्र मैले गरिरहेको छु क्या। एटलिस्ट चाहिँ आजको दिनमा खुसी केमा छु भने मेरो फ्यामिलीमा भएको क्या, मेरो मम्मी, मेरो वाइफ, मेरो बहिनीहरू, मेरो भान्जीहरूलाई होइन आजको दिनमा मैले खुसी दिन सकेँ भने उनीहरूको आँखामा आँसु चाहिँ बनाएको छैन क्या। त्यही एउटा मैले ग्रेटिट्युड चाहिँ म जहिले पनि दिन चाहन्छु क्या संस्थाप्रति, म आफूप्रति पनि क्या। Yes I can do it के, मैले गरेँ, अझै गर्छु, I will try my best भन्छु कि अझै पनि क्या। यही म्यासेज मात्र क्यारी गर्दै आइरहेको छु सबैलाई होइन। क्लासेस हुँदा पनि मैले त्यही कुराहरू गर्छु होइन।
365 दिनको 365 छुट्टै छुट्टै टपिक हुन्छ क्या। आजको टपिक सेल्फ इस्टिम भन्ने थियो नि त होइन, सेल्फ इस्टिममा आज त्यही नै ठ्याक्क आजको दिन मिल्यो नि त, आजको निम्तिको लागि मिल्यो नि त। आजको दिन चाहिँ म यो सेल्फ इस्टिममा काम गर्छु है भनेर चाहिँ हिँड्छु कि म आजको दिनमा पनि। कहिलेकाहीँ क्लास आउन पाउँदिनँ होइन, म मोबाइलमा हेर्छु आज जिएफसी टपिक के रहेछ त, जस्ट फर टुडे के रहेछ त आजको, म त्यही टपिक हेर्छु, टपिकमा काम गर्छु कि आजको दिनमा पनि। मेरो संस्थाले मेरो प्रोग्रामले मलाई के भनेको छ, it works के if you work on it, यसले काम गर्छ, यसमा काम त गर्नु पऱ्यो नि आफूले पनि। अब संस्था आयो भन्ने मात्र भएन नि त, संस्थाले के के भनेको छ कुराहरू, एन्ड टुल्सहरू छ होइन, टुल्सहरू भनेको छ, टुल्सहरूमा काम गर्नु पऱ्यो। त्यसमा आफू बाहिर बसेर पनि त्यो काम गर्नको लागि मलाई कपी कलम चाहिँदैन कि आज दिनमा। त्यो कपी कलममा आफै त्यो क्वेसनको एन्सरहरू म आफैले खोज्दै हिँड्छु कि म बाहिर त्यो क्वेसनको एन्सर भेट्छु पनि कि मैले। कतिपय क्वेसन अझै पनि मैले भेटेको छैन क्या, 42 महिना भयो होइन। अब स्टेप्सको क्वेसन एन्सर धेरै छन् कि त्यहाँ, अनि त्यो स्टेप्सको क्वेसनहरू खोज्ने कोसिस गरिरहेको छु कि अझै पनि। आज दिनमा चाहिँ कपी कलमै चाहिँदैन क्या मलाई त्यो क्वेसनको एन्सरहरू खोज्नको लागि कि। खुसी भएको मुभमेन्ट चाहिँ मेरो सबभन्दा खुसी भएको मुभमेन्ट चाहिँ होइन, मैले एउटा डिसिजन गरेँ होइन, 18 जनवरीको दिन होइन, 2022 होइन, मैले त्यो आफ्नो ब्याग बोकेर आउने सबभन्दा मेरो खुसीको दिन चाहिँ त्यही नै हो होइन। अनि दुःखको दिन चाहिँ अब धेरै छन् होइन, एउटा मात्र चाहिँ भन्ने छैन होइन। त्यो हुन्छ नि मेरो कारणले गर्दा फ्यामिलीमा डिस्कसहरू पर्ने होइन, धेरै कुराहरू नराम्रो कुराहरू भयो क्या मेरो कारणले गर्दा के, जस्ट फर मी भनेर हुन्छ नि त। मैले गर्नु नहुने कामहरू गरियो होइन, मैले दुःख दिनु नहुने त मैले धेरै दुःख दिएँ होइन। अनि आजको दिनमा जस्तो हुन्छ त्यो 18 जनवरीको दिन चाहिँ हुन्छ नि मेरो सबभन्दा गुड डिसिजन मेरो लागि चाहिँ होइन, वर्थ it भन्छ नि त, वर्स्ट र वर्थ भन्छ नि त होइन, मेरो वर्स्ट डिसिजन चाहिँ त्यही नै भयो कि मेरो लाइफको के, जुन दिन मैले यो एउटा संस्थापट्टि सरेन्डर गरेँ होइन, केही जित्नको लागि सरेन्डर चाहिँ गर्नुपर्छ क्या। मैले सरेन्डर गरेँ अनि प्रोग्रामपट्टि सरेन्डर गरेँ, संस्थापट्टि सरेन्डर गरेँ होइन। म दाइहरूले साथ दिनुभयो होइन, दाइले धेरै हेल्प गर्नुभयो क्या मलाई अब धेरै कुराहरूमा। जस्तो अब मेरो फ्यामिलीले त्यो हुन्छ नि एउटा संस्थाले एउटा हुन्छ नि म मन्थली फी पनि दिन सक्दिनँ भनेको थियो क्या मेरो फ्यामिलीले। म अब त्यति समय हुन्छ नि त एउटा हारिसक्यो, हार खाएको व्यक्ति क्या मेरो फ्यामिलीले, म यसको ट्रिटमेन्टलाई दिन सक्दिनँ, म यो जति ट्रिटमेन्ट गरे पनि यसको हालत त्यही हो भनेर, तर संस्थाले मलाई बुझेर हुन्छ नि एउटा मलाई फ्री ट्रिटमेन्ट दिनुभयो होइन। त्यसको लागि ग्रेटिट्युड दिन चाहन्छु संस्थालाई है, जहिले पनि हुन्छ मेरो ग्रेटिट्युड चाहिँ संस्थाप्रति होइन। फ्री ट्रिटमेन्ट दिनुभयो मलाई, आज दिनसम्म मलाई साथ दिइरहनु भएको छ होइन। फर्स्ट अफ अल है, हामीले भन्ने त्यो एउटै स्लोगन हो होइन, से नो टु ड्रग्स होइन, यस टु लाइफ भन्छौँ हामीले होइन। यो हामीले तपाईँहरूले आफूले गरेको गल्तीबाट शिक्षा पाइन्छ भन्छ नि त होइन, आफूले गरेको गल्ती शिक्षा पाउन धेरै ढिलो भइसक्छ कि। त्यही भएर हामीले दाइहरू आफ्नो दाइहरू हेर्नुहोस्, आफ्नो टोल समाजमा हेरेको गरेको दाइहरू दिदीहरूबाट शिक्षा पाउनुहोस् होइन। उनीहरूले चोइस अफ केमिकल खाएर ड्रग्स खाएर उनीहरूले राम्रो कसैको पनि भएको छैन क्या। कोही बितेर गयो भने कोही अझै आजको दिनमा वर्स्ट कन्डिसनमा छन् होइन। उनीहरूको एम थियो होला, एमबाट पछाडि हट्नुभयो उहाँहरू। मेरो भाइ बहिनीहरूलाई चाहिँ है प्लिज हर्डली रिक्वेस्टेड होइन, से नो टु ड्रग्स। अब त्यो सोसाइटीबाट एकदम टाढा बस्नुहोस्। हो, हाम्रो जस्तो टाइमको अहिलेको जेनेरेसन छैन, अहिले जेनेरेसन धेरै फास्ट फरवर्ड छन् होइन। अहिलेको हाम्रो टाइममा हुन्छ नि त एकदम, मैले अघि पनि भनेँ नि त, एकदम इजिली पाउँथ्यो क्या। अनि हाम्रो टाइममा 80% 90% यङ्गेस्टहरू बिग्रेको थियो भने अहिले एटलिस्ट अलिकति कम चाहिँ भएको छ है। हामीले मूल्याङ्कन गर्दाखेरिमा हुन्छ नि त एउटा 50% जति हुनुहुन्छ होला अहिले चाहिँ, किनभने अहिले पाउने त्यो सबसाइडहरू पाउन पनि गाह्रो छ नि त। अनि त्यसो अहिले धेरै महँगो पनि छ, महँगो तिनीहरूले चाहिँ अफोर्ड पनि गर्न सक्दैनन् होइन। अनि त्यो कारणले गर्दा के भने अफोर्डै नगर्नुहोस् कि त्यो कुराहरूलाई, त्यो कुराहरूप्रति लाग्दै नलाग्नुहोस् होइन। अब मैले पाएको दुःख तपाईँहरू नपाओस् क्या, अबको आउने पिँढीले त्यो दुःखहरू नपाओस्। हामीबाट के हामीले दिएको पोजिटिभ म्यासेजहरू उनीहरूलाई केही काम गरोस्, यसरी हामी जस्तो संस्थामा आएर सुध्रिनु पर्ने अवस्था नआओस्, हामीले जस्तो हेल्थ क्राइसिस भोग्नु नपरोस्, हामीले जस्तो फ्यामिली रिलेसनसिप त्यो नबिग्रोस्। अबको दिनहरूमा त्यहाँ अब तपाईँहरूले अब हामीले देखेर आफ्नो दाइहरूलाई देखेर हामीले टाइममा चाहिँ के थियो भने हाम्रो सो अफको लागि के दाइहरूले खायो होइन, दाइहरूले खाएर यस्तो भएर हिँडिरहेको छ, हामी पनि खाइदिउँ नि त, हामी पनि सो अफ भनेर हिँड्थ्यो नि त। त्यो सो अफ होइन रहेछ क्या, त्यो हिरोइजम कामै छैन रहेछ क्या, त्यसले आफूले आफूलाई घाटा पुऱ्याउँदो रहेछ क्या। भोलिको दिनमा तपाईँहरू पनि यो ठाउँमा नपुग्ला भन्न सकिँदैन, त सकेसम्म चाहिँ कोसिस गर्नुहोस् यस ठाउँमा नपुगोस्। अनि जति पनि हुनुहुन्छ होइन मेरो भाइ बहिनीहरू होइन, अब आउने नयाँ पिँढीहरूलाई चाहिँ होइन, यो त्यस्तो सर्कलमा अगाडि देख्नुहुन्छ भने सर्कलबाट अभोइड गरेर हिँड्नुहोस् क्या।
हिरोइजम खान, त्यो हिरोइजमको लागि देखाउनको लागि खाने होइन। तपाईँले त हिरो अहिले रहरले खानुहुन्छ, तपाईँले पछि करले खानुपर्ने हुन्छ होइन। त्यही भएर आज दिनमा पनि होइन नगर्नुहोस्, अब आउने पिँढीले चाहिँ नगरोस्। सायद हाम्रो टाइममा थिएन कि यस्तो पोजिटिभ म्यासेज गरेर, हाम्रो सोसियल मिडिया थिएन त्यो टाइममा, हामीले कसैले म्यासेज क्यारी गरेन कि। सायद हाम्रो टाइममा यो प्रोग्रामहरू भइदियो भए, हाम्रो यो प्रोग्रामहरू बुझेको भए हामीले यो कुरा गर्दैन थियो होला कि। तर आज दिनमा सोसियल मिडिया आउँछ, हरेक हातमा सोसियल मिडिया छ, हरेकले सोसियल मिडिया हेर्नुहुन्छ। सोसियल मिडिया मार्फत कसैले कोही न कोही मार्फत पोजिटिभ म्यासेज क्यारी भइरहेको हुन्छ। जस्तो टिकटक भयो, फेसबुक भयो, हरेक कुरामा छ नि त। अहिले त मिटिङहरू छ, मिटिङहरू सुन्नुहोस्, मिटिङहरूमा भनेको दाईहरूले दिदीहरूले भनेको कुराहरू सुनिदिनुहोस् मात्रै क्या। उनीहरूले गरेको, उनीहरूले भोगेको क्राइसिस तपाईँहरू भोग्नु नपरोस् क्या। किनभने यो एउटा हाम्रो स्लोगन छ क्या, drugs give me a wings to fly but it took away from my blue sky के। हो त निला आकाश अझै पनि बाँकी छ होइन, यो ड्रग्सले तपाईँको निला आकाश नखोसोस् क्या। म उडाउँला नउडाउँला, म हिँड्छु बरु, मलाई विङ्स पनि चाहिएन नि त आजको दिनमा त। जुन मलाई त्यो पखेटा दिएको थियो त्यो पखेटा मलाई चाहिएको छैन कि आजको दिनमा। म बिस्तारै हिँड्छु, तर त्यो मलाई निलो आकाशको मुनि नै हिँड्छु क्या म। हिजो मलाई पखेटा दियो, हरेक चिज दियो मलाई होइन, तर मेरो त्यो खुसी नै खोजिदिएको थियो कि आज दिनमा मसँग केही नहुँदा म खुसी छु नि त, किन म रिकभरी छु, म क्लिन छु कि आज दिनमा, नसा बिना बाँचिरहेको छु होइन। आज दिनमा तपाईँहरू सामु यसरी आएर बसिरहेको छु, सायद नसा खाइरहेको भए मेरो अस्तित्व रहँदैन थियो होला कि। Who is Raj Paudel भन्ने कुरा थाहा हुनु सोध्थ्यो होला होइन। आज दिनमा इज राज पौडेल भन्ने छ नि त। आज दिनमा दाईहरूले राज भाइ भन्नुहुन्छ, दाईहरूले राज दाई भन्नुहुन्छ, क्लासमा बस्नेहरूले दाई राज दाई भन्नुहुन्छ, माया गर्नुभएको छ मलाई। अब सरकारसँग अपेक्षा चाहिँ के गर्नु होइन, अब उहाँ सरकारलाई पनि तनावै छ होइन, कहिले के कहिले के भइरहेको हुन्छ होइन। यो जुन भन्छ नि जस्तो हाम्रो खुला बोर्डर हो नि त, खुला बोर्डरमा गएर अब त्यो इजिली रूपले आइरहेको हुन्छ नि त। इजिली रूपले हाम्रो जस्तो टाइममा अहिले त्यस्तो भएको छैन। एकछिन खुला सिमानालाई अलिकति कडाइ गरिदिनुहोस् होइन। खुला सिमाना हामी भन्यो नि, हामी यहीँ पाउँदा पाउँदा पनि हामीले अझ योभन्दा धेरै पाइन्छ भनेर हामी पनि बोर्डरसम्म पुग्यौँ क्या, बोर्डरसम्म पुग्यो, पारी गयौँ, ल्यायौँ, खायौँ होइन। अबको दिनमा चाहिँ नहोस् क्या तिनीहरूलाई होइन। अनि सकेसम्म चाहिँ क्या एउटा भन्छ नि त, एउटा सरकारले पनि क्या संस्थाहरू धेरै छन् होइन, अब संस्थाले गर्ने काम त गरिरहेछ क्या, अझ पनि हुन्छ नि त। अब एउटा के छ भने हामी भनिन्छ नि त, एउटा प्रहरी रिहेबिलिटेसन सेन्टरलाई जति गरे पनि गुण चाहिँ कहिले दिँदैन क्या, जति गरे नराम्रै भन्छ होइन। तर आफ्नो हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नुहोस् होइन। हेर्ने दृष्टिकोण चेन्ज गर्नुभयो भने पक्कै पनि हामीलाई नै सजिलो हुन्छ होइन। सब सरकारले नै हामीलाई अलिकति हामीलाई सपोर्ट गरिदिनु पर्दैन हुन्छ नि, हामीले गरेको ठाउँमा हामीले सपोर्ट मात्रै गरिदिनुहोस् न, हेल्प मात्रै गरिदिनुहोस्, राम्रो गरिरहेको छ भनेर त्यति मात्रै भनिदिँदा हामीलाई पुग्छ क्या। अनि संस्थाहरूको लागि है एकदम ह्युज ग्रेटिट्युड छ, स्पेसली मेरो होप फाउन्डेसन, मेरो संस्थालाई होइन, संस्थाको दाईहरूलाई होइन, जसले मलाई आजको दिनमा साथ दिइरहनु भएको छ होइन, हेल्प गरिरहनु भएको छ, त्यो पनि एकदम अनकन्डिसनल क्या। म बाबत उहाँले केही पनि खोज्नु भएको छैन क्या आज दिनमा हुन्छ नि, मभन्दा उसले मलाई केही गर्दैन भन्ने छैन कि, निस्वार्थ उसले मलाई हेल्प गरिरहनु भएको छ क्या। अब आउने दिनहरूमा पनि म निस्वार्थ हुन्छ नि त, एउटा संस्थालाई मेरो सक्दो हेल्प गर्नेछु होइन। मेरो आउने अब आउने भाइ बहिनीहरूलाई, अब आउने जसलाई ट्रिटमेन्ट चाहिएको छ तिनीहरूलाई ट्रिटमेन्ट हामीले सक्दो सबैलाई ट्रिटमेन्ट दिने कोसिस गर्छौँ होइन। म एउटा आर्टिस्ट हो होइन, मेरो पसल छ मित्र आर्ट्स एन्ड सप्लायर भन्ने छ मित्र पार्कमा होइन। त्यो ड्याडले इस्टाब्लिस गर्नुभएको क्या, ड्याडले इस्टाब्लिस त्यतिखेर ब्रसले गर्नुहुन्थ्यो ड्याडले होइन। अनि त्यसबाट म आएँ, मैले अनि अलिकति डिजिटल हुन थाल्यो नि त, हातले ब्रस भएपछि फ्ल्याक्स फ्ल्याक्स दुनियाँ अरू आउनु थाल्यो, मैले गर्नु थालेँ, स्टार्ट गरेँ होइन। मेरो फ्यामिली बिजनेस हो, मलाई मेरो त्यो हेल्प बिजनेस गर्नको लागि मेरो बहिनीहरूले मेरो भाइहरूले हेल्प गर्नुभयो, हेल्प गर्यो होइन। आज दिनमा पनि त्यो पसल छ मेरो होइन, त्यही पसलमा म सर्भिस गर्छु होइन, मेरो आफ्नो काम छ। अनि भाइले पसल हेर्छ भने म एउटा वर्कसप हेर्छु म होइन। अनि आज दिनमा जस दुईवटा घर हामीले भाडामा लिएको छौँ होइन, 11-12जना स्टाफ छन्, एउटा 11-12वटा मिसिन छ। अनि त्यो सर्भिस गरिरहेको छु, आफ्नो काम गरिरहेको छु मैले, दैनिक काम के गर्नुपर्छ मैले गरिरहेको छु होइन। अनि त्यहाँ पनि हुन्छ नि त, अब एउटा आउने नयाँ भाइ बहिनीहरूले पनि मलाई सोध्छन् क्या, अब इभन मेरो भाइले पनि हुन्छ नि त भन्छ कि मेरो दाइले जाने जति काम दाइले बुझे जति कसैले बुझेको छैन, दाइ भयो भने सजिलो हुन्छ भन्ने कुरा अझै पनि फिल गर्छ कि मलाई डाइरेक्टली नभन्ला अनि उसले मलाई जस्तो उसले त्यो कुरा गर्छ होइन, खुसी लाग्छ कि आज दिनमा त्यो कुराहरूले गर्दा होइन। अनि स्पेसली के मेरो अब दिदी त होइन बहिनी हो होइन, तर उसले मलाई जहिले पनि के एउटा दिदीको जस्तो ट्रिट गर्छ क्या। अहिले इभनसम्म यहाँ संस्थामा आउने बेलामा पनि हुन्छ नि त, अब कसैले फ्यामिली भिजिट भयो, ल फ्यामिली बोलाऊ, अवेरनेस प्रोग्राम भयो, केमा पनि हुन्छ नि त, जहिले पनि ऊ जहिले पनि मेरो लागि के अगाडि के, अब जहिले पनि हुन्छ नि, जहिले पनि मेरो लागि चाहिँ मेरो दाइ हो भनेर होइन। अनि जहिले पनि दाइको लागि दाइ जस्तो ट्रिट नगर्ने क्या, जस्तै एज अ भाइ जस्तो ट्रिट गर्छ मलाई होइन। खुसी लाग्छ कि मलाई उसको माया पाइरहेको छु होइन, त्यसलाई एकदम ग्रेटिट्युड छ होइन। परिवारलाई, भाइलाई, स्पेसली भाइलाई म यस्तो सबै गरेर हिँड्दा पनि हुन्छ नि, उनीहरू मलाई अझै चाहिँ आजको दिनसम्म मलाई साथ दिइरहेको छ क्या। के भयो त, ढिलो भयो, के भयो त, गरिरहेको छ त गर्नु दाइ होइन, गर्नुपर्छ, सपोर्ट गरिरहेको छ क्या मेरो होइन। अनि ड्याड यही कारणले, लागु औषध कारणले गर्दा बित्नु भयो होइन, रेस्ट इन पिस होइन। अनि तैपनि ड्याड बितिसक्दा पनि क्या मैले शिक्षा पाइनँ क्या, हुन्छ नि त। अब ड्याडलाई त्यो हुँदा पनि ए यसले कारणले गएको हो भन्दा पनि, अनि ममा घमण्ड के थियो भने म रक्सी खाने होइन नि त, म रक्सी खाने होइन, म जरिया होइन नि त भन्ने लाग्थ्यो क्या मलाई के होइन। त्यो सब्सट्यान्स मेरो चेन्ज भयो पनि तर मेरो एडिक्सन त एडिक्सन रहेछ नि त। अनि जब म आफू एडिक्सन फसेँ जब त्यसपछि मैले त्यो कुराहरू थाहा भयो क्या, मेरो ड्याडलाई पनि त्यही एडिक्सन फैलले गर्दा भएको रहेछ नि त, नभई नहुने भएको होइन। अनि नभई नहुने भएको भएर पो ड्याडले त्यो कुराहरू गर्ने भयो, अप्नाउनु भयो भने। अनि अहिले आज दिनमा चाहिँ हुन्छ नि त्यो गिल्ट चाहिँ छ होइन, लाइफमा गिल्ट रहन्छ सधैँ पनि होइन। ड्याडसँग 15-16 वर्ष बोलिनँ होइन, अब सबैको त्यस्तै हुन्छ होला सायद होइन, मेरो मात्रै सबै त्यस्तै हुन्छ होला। घरमा एउटा ड्याड र जेठो छोराको कुरा चाहिँ एकदम कम हुन्छ नि त। अनि त्यो टाइम भइसकेपछि जुन क्राइसिस भयो, जब बित्नु भयो नि त, अनि त्यसपछिबाट आफूलाई फिल भयो क्या, why can not I say sorry के, मैले किन ड्याडलाई सरी भन्न सकिनँ भन्ने कुराहरू के, किन म जहिले त्यही खाइरहेको हुन्थेँ नि त, सफरिङ भइरहेको हुन्थ्यो, आफ्नो चोइस अफ केमिकललाई मात्रै दौडिरहेको हुन्थेँ, त्यसको लागि मात्रै दौडिरहेको हुन्थेँ। जब रिकभरी हुन थाल्यो अनि त्यसपछिबाट चाहिँ आफू मनमा लाग्यो कि मैले सरी किन भन्न सकिनँ भनेर। अब उहाँ त हुनुहुन्न होइन, त्यस हिजोदेखि छ, उहाँलाई सरी भन्न सकिनँ, तर उहाँ बाहेक अरू मेरो हुनुहुन्छ नि त, मम्मी हुनुहुन्छ, मेरो भाइ बहिनी छन् होइन, उनीहरूलाई सरी भन्न चाहन्छु होइन। आज हिजोको दिनमा के गरी गरी होइन, प्लिज होइन फरगिभ मी, आइन्दा त्यस्तो गर्दिनँ होइन, जे हुनुभयो होइन, तपाईँले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, बुझिदिनु भयो। मेरो वाइफको फ्यामिलीहरू पनि राम्रै पोजिसनमा हुनुहुन्छ होइन, राम्रो राम्रो सपोर्ट गराउनु भएको छ कि आज दिनमा, खुसी लाग्छ तिनीहरू सपोर्ट पाइरहेको छ, सबैलाई ग्रेटिट्युड छ, धन्यवाद छ, thank you छ सबैलाई।